नमस्ते एन्ड झोर्ले है। This is Rana's vlog. Rana's भ्लगमा यहाँहरूलाई फेरि पनि एकदम वार्म welcome छ है। आज चाहिँ म नाइट राइड गर्नेवाला छु है। म चाहिँ अहिले ठ्याक्कै काठमाडौँको दरबार मार्गमा छु। दरबार मार्गबाट म बनेपा जाँदैछु। आज चाहिँ नाइट राइड हुनेवाला छ है गाइजहरू। आज पनि म एक्लै छु। अब टाइम पनि 11:30 पो भइसकेको छ। टाइम पनि 11:30 भइसक्यो है। अब म एक्लै छु आज पनि। बाटोमा के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु है। यति भन्दै म आफ्नो अब गन्तव्यतिर अगाडि बढ्छु। Right guys, all right guys, अब चाहिँ म यहाँबाट दरबार मार्गबाट हिँडेको है बनेपासम्म। देख्न सक्नुहुन्छ हजुरहरूले। नाइटको टाइम छ है, तर काठमाडौँमा बिहान र बेलुका चाहिँ अलिक एकदम चिसो नै हुन्छ है। दिउँसो चाहिँ लगभग लगभग गर्मी भइसकेको छ, बेलुका चाहिँ चिसो हुन्छ। Okay, let's go. Kathmandu चिसो छ हो गाइज बिहान बेलुका त। हजुरहरूले अघिल्लो भिडियोमा एकदम माया र साथ र सपोर्ट गरिरहनु भएको छ है, त्यसको लागि एकदम मनैदेखि thank you so much भन्न चाहन्छु। र आउने दिनमा पनि मैले हजुरहरूबाट यस्तै माया र आशीर्वाद पाउँछु भन्ने विश्वास छ मलाई। त्यसै कारणले भिडियोहरू बनाइरहेको छु है। गाइज, म दरबार मार्ग कटेँ है। यो चाहिँ जमल हो, काठमाडौँ जमल। ओहो, चिसो यार, चिसो गाइज, चिसो। ल यार, यहाँ पनि ट्राफिक लाइट पो रहेछ अहिले त। के हो, केही समय भएको थियो काठमाडौँ नआएको, यहाँ पनि ट्राफिक लाइट रहेछ है। गाइज, म लगभग सिंहदरबार माइती घर पनि कटिसकेको छु। लगभग म बानेश्वरतिर आइपुग्नु लागिसकेँ है। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ है, Balen city, this is Balen city. Balen city भन्छन् क्यारे है, तर यो राम्रै बनाएको छन्। अब हामी यहाँ काठमाडौँको लोकल त होइन है, तैपनि यसो कहिलेकाहीँ आउँदाखेरि राम्रै देखिन्छ पहिलाभन्दा। खासमा आज बनेपा नाइट राइड एउटा भाइ पनि जान्छु भनेर भन्थ्यो, फेरि ऊ नजाने हो भन्दै थियो। उसले दाइ म बनेपा जाने हो आज नाइट भ्लग हान्दै जाउँ न त दाजुभाइ भनेर भन्दै थियो। ल नि त भनेर आइदिएको, लास्टमा त्यो भाइ नजाने भनिदिइरहेको के। एनिवेज केही छैन। गाइज, फाइनली म कोटेश्वर पनि कटिसकेको छु है। तपाईँले हेर्न सक्नुहुन्छ रोड अहिले त खाली छ, नाइट भएको कारणले होला है, तर डेमा चाहिँ यो रोड एकदम प्याक हुन्छ है। फेरि नाइटमा यो टिफरहरू यति कुद्छ कि यो बाटोमा भन्नै के अरे, यति स्पिड हुन्छ कि उनीहरूको के भन्नु, यति स्पिड हुन्छ कि उनीहरूको अब के भन्नु। त्यही भएर बिस्तारै हिँड्ने हो, अब के गर्ने, बिचराहरूलाई दिनभरि हिँड्न पनि दिँदैन, त्यसै कारणले पनि होला कुदाएको। यस्तो कुदाउँछ हेर्नु सक्नुहुन्छ है। गाइज, म अहिले जडीबुटी आइपुगेँ है। अब राति के धेरै कुदिराख्नु, म अब तपाईँहरूलाई भक्तपुरको रोडमा पुगेर भेट्छु है त। गाइज, फाइनली म भक्तपुरमा आइपुगिसकेको छु है। उतातिरको टिफरको एकदम चलाइ डेन्जरै हुन्छ, धेरै स्पिड हुन्छ, त्यस कारणले मैले बिचमा देख्न सकिएन। हो त्यही हो। अब यहाँबाट लगभग लगभग त्यही 10-11 किलोमिटर जति होला बनेपा। अब म यहाँ अगाडि, तर आज भोक लागिरहेको छ यार, 12 बजी भयो भने, 12 12:30 भयो। मोमो खान्छु होला अगाडि, त्यसपछि म भेट्छु हजुरहरूलाई है।
Guys, all right guys है, फाइनली म भक्तपुर पनि कटिसकेको छु है। बाटोमा मोमोसोमो खाइवरी है, यो चिसो चिसो मौसममा तातो तातो मोमो खाइवरी म अब भक्तपुरबाट बनेपातिर लागेको है गाइज है। अब यहाँबाट त्यस्तै होला, लगभग 9-10 किलोमिटर मात्रै होला है। अब यहाँदेखि उता त त्यति बाटोमा लाइट पनि छैन। म हजुरहरूलाई त्योभन्दा अगाडिको भिडियो त देखाउन सक्दिनँ है, त्यसै कारणले म अब बनेपामा गएर एकै साथमा म बनेपाबाट हजुरहरूलाई भेट्छु है। तर म एक्लै छु है, रोड पनि सुनसान छ, राइड रमाइलो भइरहेछ, इन्जोय गरिरहेको छु मैले चाहिँ है। हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु होला है भन्दै अब चाहिँ म हजुरहरूलाई सिधै बनेपा गएर भेट्छु है। किनभने अब यो मैले अघि पनि भनिहालेँ, बाटोतिर अब बत्ती छैन, त्यसै कारणले म अब हजुरहरूलाई बनेपा गएर भेट्छु है त। गाइज, लगभग 5 देखि 7 किलोमिटरको जङ्गलको यात्रापछि म फाइनली बनेपा आइपुगेँ है। आजको मेरो भ्लग चाहिँ यहीँसम्म हो, यहीँसम्मको थियो। तर बनेपा लास्ट चिसो रहेछ यार भक्तपुरभन्दा। भक्तपुरमा यति साह्रो चिसो चाहिँ छैन है, तर बनेपामा अलि बेसी नै चिसो जस्तो लाग्यो है। म अलि धेरै टाइमपछि आएको बनेपा। फाइनली गाइज म बनेपा आइपुगेँ है। यो चाहिँ बनेपाको तिम्रो बाटो भन्छ है। यता बस पार्क हो, अगाडि बस पार्कतिर हो, यता हाइवे काठमाडौँ जाने। खास त म यो बाटोबाट आउनुपर्ने हो, तर यो बाटोबाट सम्भावनै छैन कि अहिले यति धुलो उड्छ कि यति टिफरहरू कुद्छ कि धुलो र टिफरको कुरै नगरौँ। त्यसै कारणले म चाहिँ यता यो नालाको बाटोपट्टिबाट आएको आज है गाइजहरू। बनेपा सुनसान भइसकेछ, सुनसान पनि किन नहोस् त, लगभग लगभग 1 बज्न लागिसकेछ। अनि गाइसहरू टिप्परको कुदाइ यस्तै हुन्छ, त्यही माथि यो बाटो बनाउन लागेको छ उता के भन्छ भक्तपुरदेखि हाम्रो यता धुलखेलसम्म। अब तर बन्ने कहिले हो, आशा गरौँ छिटै बन्छ, छिटै बनोस्। यति धुलो उड्छ कि यो बाटो हिँड्न सक्ने सम्भावनै छैन। ल त गाइजहरू है, आजको भ्लग चाहिँ यहीँसम्म थियो मेरो है, काठमाडौँ दरबार मार्गदेखि बनेपासम्म है। म एक्लै पनि भएँ, खासमा चाहिँ एकजना भाइ पनि बनेपा आउने भनेर भन्दै थियो। उसले अब जाउँ त दाइ, दाजुभाइ यसो बाटोमा भ्लग गर्दै जाउँ, रमाइलो गफ गर्दै जाउँ भनेर भन्यो। होला नि त भनेर म चाहिँ निक्लेको। त्यो भाइ चाहिँ झम्सीखेलमा बस्छ है। म चाहिँ दरबार मार्गबाट ल भाइले भनिहाल्यो भनेर निक्लेको। उसलाई रिसिभ गर्न म आइरहेको थिएँ। कुपन्डोलमा आइपुग्दाखेरि उसको फोन आयो, दाइ आज म जान नपाउने भयो, नमिल्ने भयो भनेर भन्न थाल्यो। ल ठिकै छ नि त भनेर अनि एक्लै आइयो है, केही छैन। भाइ आएको भए यसो रमाइलो हुन्थ्यो होला, दुई दाजुभाइ गफ गर्दै है। अब त्यही हो, दरबार मार्गबाट आइयो, भक्तपुर जगातीमा आएर मोमो खाइयो है। अब त्यहाँको भिडियो सिडियो पनि खिच्न चाहिँ मन लागेको थियो। अब त्यस्तै अब मान्छेहरू अलिक टन्नै थियो, कोही अब खाएको हुन्छ रातिको टाइममा, अब त्यही त हो नि होइन, त्यसै कारणले खिच्न सकेन। हजुरहरूले अघिल्लो भिडियोहरूलाई एकदम मेरो हजुरहरूले मेरो अघिल्लो भिडियोलाई जसरी साथ र सपोर्ट दिनुभएको छ, यो भिडियोलाई पनि यसरी नै साथ र सपोर्ट दिनुहुन्छ भन्ने विश्वास राखेको छु। र आउने दिनमा पनि हजुरहरूको विश्वास के अरे माया र साथ सपोर्ट पाउँछु भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। त्यसै कारणले यदि हजुरहरूको माया र साथ सपोर्ट पाएसम्म म डेली भ्लग त नभनौँ, अलि अब हल्का कार्य व्यस्ततामा पनि काममा पनि व्यस्त भइन्छ। नभए हप्ताको एक दुई एउटा दुईवटा भ्लग त म ल्याउँछु ल्याउँछु जसरी होइन हजुरहरूको माझमा। अब त्यही हो, त्यसको लागि हजुरहरूको साथ र सपोर्ट मायाको आवश्यक छ है मलाई। हजुरहरूको माया साथ र सपोर्ट पायो भने म डेली भ्लग पनि ल्याउँछु भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु है। अब सबैजना यति बेला त अब सुतिसक्नुभयो होला, लगभग लगभग 1:30 भइसकेछ है। त्यही हो, के।
के भन्नु, खासै त्यस्तो धेरै बोल्नु त आउँदैन। हस् त, सबैजनालाई के भन्छ, शुभरात्रि, गुड नाइट, जोरले नमस्ते, सबैको जय।